हेलो सबैजनालाई गुड मर्निङ, फेपुला नमस्ते, welcome back to my YouTube channel SK Apeksha vlogs है। र अहिले चाहिँ म चाहिँ जानु आँटेको छु स्कुल। यहाँनिर मेरो ब्यागहरू पनि छ हो, ब्याग हेलमेट सबै रेडी भइसकेको छ। अब म स्कुटी निकाल्छु अनि जान्छु, तेल हालेर यहाँ तेल पनि छ होइन। अनि स्कुटी निकालेर चाहिँ अब जान्छु, पानी पनि आउँदैछ। सो अब चाहिँ म छिटो छिटो जान्छु। यो चाहिँ हावाले लान्छ, त्यही भएर चाहिँ यसमा भिजिराख्नुपर्छ यसलाई चाहिँ हो। यो चाहिँ मेरो स्कुटी पनि रेडी भइसक्यो। अब चाहिँ म चाहिँ जान्छु। पानी पनि आउँदैछ हो, ठ्याङ ठ्याङ गर्दैछ। अहिले चाहिँ कस्तो पानी आउनु खोज्दैछ हो, तर पनि अब म चाहिँ हिँड्नु आँटेको, भेट्दैन होला भन्ने आशा चाहिँ छ मलाई पानीले। स्कुल पुगिहाल्छु म चाहिँ कसो कसो नै। म चाहिँ परबाट आएको। आपा यो फुल चाहिँ जहिलेको जहिले नै फुली नै रहेको छ। गयो त अघि आमा पनि जानुभयो रासिन थाप्नु, आपा पनि घाँसबाट आउनुभएछ हो। ऊ माथि चाहिँ धुममा चाहिँ यस्तो लागिरहेछ। अब जान्छ, 7:30 भयो, पानी आउँछ नि, जानुपर्छ। ऐना पनि लायो हिजो स्कुटीको, टाइम लाग्छ। सो म चाहिँ गएको, गाडाङ गुडुङ गर्दैछ, अब गइहाल्नुपर्छ।
म चाहिँ बिहानको खानापिना पकाएँ है। अनि नानीलाई स्कुल पठाउने बेलामै रासिन आएछ नि त, अनि रासिन बाँड्नु थाल्यो अरे भनेर चाहिँ सुनेर चाहिँ नानीलाई स्कुल गई खाना खाएर जाए भनेर पठाइदिएँ है। अनि चाहिँ गएछ नानी स्कुल, म चाहिँ पर रासिन थापेर आएँ है। अब दिउँसोको काम कुरो यता त्यता है। अनि यो मकै बारी चाहिँ हाम्रै भनौँ न है। अस्ति आलु खनिकन चाहिँ यो मकै लगाएको थियो, हिजोअस्तिको हावाले चाहिँ यो सिमी फल्दैछ, मसिनो चिचिला लाग्दैछ है। मकै चाहिँ यसरी हावाले पड्काएर यसरी लडाइदियो है। मकै छरेको र नछरेको इनामै बनाइदियो। सिमी पनि हेर्नुहोस् है, सबै डल्लो परिरहेको छ है। यो हावाले हानेर चाहिँ यो पत्ता यस्तो भएको छ है। है हाम्रो जिन्दगी चाहिँ यस्तै छ है। डोको सोको लिएर अब गाईलाई दाना लिन जान लागिरहेको छु है। अनि यो इन्द्रकमल फुल पनि फुलेछ है। समय त निकै अगाडि बढेको जस्तो लाग्दैछ है। यहाँ पनि फुलेछ, यहाँ एक दुई थुङ्गा त अस्ति नै फुलेर पनि झरेछ। खास यो चाहिँ बुद्ध जयन्तीको बेला फुल्छ भन्ने उखान चाहिँ सुनेको थियो है। यही फुलको फेदमा चाहिँ बुद्ध भगवान्को जन्म भएको थियो अरे है। अनि यो चाहिँ त्यही बुद्ध जयन्तीकै छेकमा चाहिँ यो फुल्दो रहेछ है। यहाँ पनि फुलेको छ है। यो रोपेको चाहिँ 2 वर्ष जस्तो भयो नि त मैले, 2 वर्षमा चाहिँ फुल्दो रहेछ। आगुन त झन् मजाले फुल्छ होला है। यहाँ एउटा त अस्ति नै उयो भइरहेछ, यो बेसी नै फुल्थ्यो होला है। यहाँ रोडको डिलमा भएर अनि चाहिँ गाई बाख्राले खाएर चाहिँ यसरी ठुटा ठुटा भइबसेको छ। र पनि एक दुई थुङ्गा त फुल्यो है। र फुलमा त हेरिबसेर भएन है, अगाडि बढ्नै पर्यो। म चाहिँ ऊ माथिदेखि आएको है, यो गएर गएर अनि यहाँनिर चाहिँ आइपुगेँ है। गाईलाई दाना खोज्दै खोज्दै है, अब कहाँनिर चाहिँ पाइन्छ, त्यहीँनिर छिपेकोहरू फ्याँकिरहेको हुन्छ नि त, त्यहीँ चाहिँ काटेर ल्याउनु पर्ने छ है। अनि आजको वेदर यस्तै छ है। दाना खोज्नु गएको घामले झन्डै मरेको भन्नु पर्ला जस्तो भइसक्यो नि त है। यता खोज्दा पनि छैन, उता खोज्दा पनि छैन है। कोही दिन त नरितै फर्किनु पो पर्ला कि जस्तो हुन्छ नि। ल केराको फेदैमा आइपुगेँ है। यो चाहिँ ढालेर लानु पर्यो है।
यो चाहिँ केरा अस्ति नै काटिसकेको रहेछ नि त, यो ढालेर चाहिँ लाने भयो है। ल केराको रुख ढालेर पनि है गिडेर भारी पनि लगाइसकेको छु। अब चाहिँ घरतर्फ लाग्न लागिरहेको छु है। बेसी पनि बोक्नु नसक्ने है, बुढो बुढो पनि हुँदै आयो है। यही 3-4 गिँडले पनि मर्नु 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 भइसकेको छ है। अब घर 1 बजी 12:30 या 1 बजी त ढिलो पनि 1 बजी त पुग्छ नि। अहिले कति 12 अलिक नाग्दैछ है, यस्तै छ।